विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् होला। कस्तो कस्तो के भएको खोइ मलाई माया के हो भन्देऊ न कोही मलाई साझ पर्यो झमक्क ओ मन परेको मायालु किन हो गाउँमा।
विवाद किङ पनि भन्छन् के अरे बजारमा सुनिरहेको थिएँ। त्यो विवादका लागि हो वा त्यो शब्द स्थापित गर्नका लागि राख्नु भएको हो? यो दुईटा प्रश्न।
तपाईँको पहिलो के नाम भन्नुभएको थियो? ए मनिषजी, मलाई लाग्छ तपाईँको पहिलो प्रश्नको जवाब त दिनु मिल्दैन होला, किनभने त्यो चाहिँ तपाईँले जे गेस गर्नुभयो त्यो चाहिँ चैत 22 गतेसम्म पर्खिनु पर्ला, त्यहीँबाट उठ्छ अथवा त्यहाँभन्दा अगाडिबाट उठ्छ भनेर। दोस्रो चाहिँ होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाहुनी पनि भनेको छ त्यहाँ, बाहुनी भन्दाखेरि फेरि बाहुनीहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी नै लिनु पर्यो।
त्यही त।
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् होला।
त्यो हुक लाइन अलिकति स्ट्रङ हुन्थ्यो क्या तपाईँको अरू गीतहरूमा, यसको हुक लाइन कुन भनेर म कस्तो कन्फ्युज भइरहेको छु अलिकति।
Hi everyone, namaste. Namaste. Thank you so much for coming, everybody. Namaste भाइ, तिमी त यहाँ हुनुपर्ने कहाँ एक्टर भएर, बसन्तको एक्टर भएर भनिसक्यो सबै ठाउँमा गएर इन्टरभ्यूमा। Anyways, thank you so much for coming. अब सङको बारेमा भन्नुपर्दाखेरि चाहिँ every time my song gets release जहिले पनि मलाई फिल हुन्छ, जुन म तपाईँहरूलाई पहिला पनि सेयर गराएको थिएँ, जहिले पनि सङ रिलिज भएको इभेन्टमा मैले रियलाइज गरिरहेको हुन्छु जुन लेभलको इम्प्याक्ट मेरो करियरमा सङ्ग्सहरूले पारेको छ from the very beginning of my career. कुटुमा कुटुदेखि लिएर भनौँ न मेरो लास्ट सिनेमाको सङ उडाए मनसम्म आइपुग्दाखेरि जुन गीतले चाहिँ मेरो करियरमा पोजिटिभ इम्प्याक्ट पारेको छ, त्यसको लागि चाहिँ I'm thankful to the songs and creators like him, जसले चाहिँ मलाई यस्तो राम्रो राम्रो गीतहरू दिनुभएको छ। र अहिले त्यहाँ बसेर हेरिराख्दाखेरि पनि हुन्छ नि एकदमै फिलिङ अफ ग्रेटिट्युड छ मसँग। एभ्री मुभीमा एटलिस्ट यस्तो राम्रो सिनेमा, स्पेसली एउटा अलिकति टिपिकल फोक सङ्ग्सहरू छ जसले गर्दाखेरि चाहिँ म धेरैभन्दा धेरै अडियन्सहरूसँग, धेरैभन्दा धेरै भेगको अडियन्सहरूसँग कनेक्ट गर्न पाउँछु। र यो गीतमा पनि I think मैले प्रिभियसली गरेको सङ्ग्सहरू पनि भनौँ न इनिसियलीदेखि नै, इनिसियल फेजदेखि नै लोक प्याटर्नको त छ, but at the same time अलिकति फ्युजन जस्तो थियो। तर यो चाहिँ I think अहिलेसम्म मैले गरेको सङ्ग्स, फिल्मको सङ्ग्सहरूमा चाहिँ लोक पनि अझ टिपिकल लोक गाना हो जस्तो लाग्छ। सो मेरो लागि एकदमै लर्निङ थियो यो गाना गर्नु चाहिँ, किनकि म बागलुङमा जति डेज स्पेन्ड गरेँ सुटिङको क्रममा चाहिँ त्यो भेगको एउटा भनौँ न ट्रेडिसन, त्यो भेगको एउटा भाका मेरो लागि सिकाइ पनि थियो। र यो फिल्मको गानाहरू गरिराख्दा, फिल्म आफैमा गर्दाखेरि पनि एकदमै धेरै सिकाइ भयो त्यहाँको भेगको कुरालाई लिएर। र यसमा सालैजुको पार्टहरू पनि छ, यानी माया पनि छ। सो त्यो पनि मेरो लागि एकदमै नयाँ थियो। सो एकदमै धेरै लर्निङ भएको छ, त्यसको लागि thank you very much भन्न चाहन्छु प्रकाशजीलाई। अनि अब I think यो त हाम्रो फर्स्ट कन्टेन्ट हो फिल्मको। लगभग अब तपाईँहरूसँग फेरि यसरी भेट एक महिना जस्तो पछि नै, एक डेढ महिनापछि हुने भएको भएर फिल्मको बारेमा पनि छोटो कुरा गरिहालौँ। हाम्रो सिनेमा चाहिँ चैत 22 गते रिलिज हुँदैछ, यहाँहरू सबैजना थाहा पाइसक्नु भएको छ। र मेरो लागि चाहिँ I think एकदमै स्पेसल फिल्म रहन्छ यो, किनकि जुन जे पनि सिकेको छु फिल्मबाट, टिमबाट, एकदमै फर्केर हेर्दाखेरि एकदमै स्पेसल मोमेन्ट्सहरू सेयर गरेको छु फिल्ममा। एज अ क्यारेक्टर पनि मैले जति क्यारेक्टर्सहरू गरेको छु त्योभन्दा डिफ्रेन्ट र स्पेसल पनि छ मेरो लागि। सो सबै टिमलाई thank you very much भन्न चाहन्छु। हाम्रो प्रड्युसर्सहरू हुनुहुन्छ दुईजना, कतिजना अहिले हुनुहुन्न। हाम्रो दाइलाई पनि अस्ति दाइको ठाउँमा गएर सानो सुट गर्ने मौका पाएको थियो। दाइको जुन welcome, हजुर welcome गर्नुभएको थियो दाइले, त्यसको लागि thank you very much. हाम्रो दिल दाइ कता हुनुहुन्छ, हाम्रो project head, thank you so much दाइ। सुनिल त I think मैले प्रकाशजीसँग काम गर्दादेखि नै सुनिलको जुन लेभलको उसको हेल्प छ प्रकाशजीलाई, I think त्यही भएर पनि उहाँले आफ्नो बेस्ट दिन सक्नुहुन्छ जस्तो लाग्छ। सुनिललाई पनि thank you very much. हाम्रो सबै टिमलाई, हाम्रो दुईजना नयाँ एक्टर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अहिले धेरै बोल्नु भएको छैन, धेरै बोल्ने मान्छेहरूले भन्दा कम बोल्ने मान्छेले काम गरेर देखाउँछ, देखाउन त है। दुईजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अब खबर पुलै त भन्नै पर्दैन, उहाँलाई कङ्ग्रेचुलेसन्स पनि, धेरै धेरै बधाई छ, उहाँको छोरा भएको छ आज। So yeah overall thank you very much. र सङ इन्जोय गर्नुभयो होला यहाँहरू सबैजनाले, र प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई शान्ति जस्तो क्यारेक्टर दिनुभयो मेरो करियरमा, र I think many years पछि पनि मैले फर्केर हेर्दाखेरि चाहिँ मैले यस्तो क्यारेक्टर गर्न पाएको थिएँ भन्ने कुरामा एकदम मलाई प्राउड फिल हुन्छ होला। So thank you very much and thank you everybody, thank you.
अझ बढी सफलता र खुसी मिलोस् स्वस्तिमा उर्फ।
अनु दाइले यो भन्नुभयो गीत पक्का हिट, तपाईँले जुन गीत कम्प्लेन गर्नुभएको छ अहिलेसम्म मेरो त्यो गीत हिट भएको छ। मलाई कति बेला अनु दाइले के कुरामा खोट लाउनुहुन्छ अनि मेरो यो गीत हिट हुन्छ भनेर मैले वेट गरेर बसेँ।
लाइन कुन हो भनेर अलिकति कन्फ्युज भयो, दुई पटक मात्र हेऱ्यो नि त।
ओ मन परेको अनुप सर किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क नै मलाई लाग्छ हुक लाइन हो। दोहोरीको एउटा फर्मेट हुन्छ, जस्तो थेगो हुन्छ अनि टुक्का हुन्छ। यो रिपिटली जुन शब्द रिपिट हुन्छ नि, जस्तो साँझ पऱ्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, यो लाइन नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भने जस्तो मलाई लाग्छ साँझ पऱ्यो झमक्क नै हुक लाइन हो। हजुर,
भर्खरै माइक आयो कि त्यही। ओके, सो म भर्खरै स्वस्तिमाजीले भनेको कुरामा फेरि अलिकति एड गर्न चाहन्छु होइन। जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त्यही इन्टेन्सनले लिनुभयो कि क्या हो भन्ने त्यो सोचमा पनि भर पर्छ भन्ने कुरा। जसरी हामीले सुन्दै आएको हो नि त, बाहुनलाई बाहुन, कामीलाई कामी, या फिर गुरुङलाई गुरुङ, मगरलाई मगर, त्यो एउटा हिसाबले एउटा जातीय कुराहरू जसरी गरि नै रहेको हुन्छौँ होइन। तर बाहुनलाई बाहुन भन्दाखेरि बाहुन कहिले पनि हुन्छ नि मलाई बाहुन भन्यो भनेर रिसाएको त छैन नि त। त्यही परिप्रेक्ष्यमा कसैले हुन्छ नि अब जातीय हिसाबले त्यसरी प्रश्न उठाउँदाखेरि हामीलाई यसरी भन्यो भनेर थुप्रै स्टेटसहरू, मोर्चाहरू पनि उठेको देखेका छौँ नि त। त्यसलाई चाहिँ अलिकति हामीले भन्न खोजेको, जस्तै भोलिको दिनमा कसैले कुनै जातीय हिसाबले कसैलाई केही भन्यो र हुन्छ नि तपाईँहरूले आफूले आफूलाई त्यसरी एक्सेप्ट गर्दा र अरूले भन्दाखेरि चाहिँ किन आलोचना बढी हुन्छ, त्यो कुरा चाहिँ हामी सुन्न चाहन्छौँ।
मलाई लाग्छ यो बहसकै विषय हो। अलिकति जस्तो कसरी भन्यो भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु आफैमा त्यो त लिस्टेड एउटा थर सबैजनाको नै छ नि त, तर कसरी भन्यो भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जसरी भनिएको छ त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन। अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को कोमा पाइएला होइन, ओल्ड किङ भन्दै पनि भयो। अब पुरै फिल्म हेर्दाखेरि मलाई लाग्छ त्यो किन पर्टिकुलरली कामी, किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला। Thank you. यो विषयमा बहस हुन चाहिँ जरुरी छ, तर यसमा चाहिँ होच्याएर भनिएको होइन। अनि मौसमी माने चारजनालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले असाध्यै मेहनत गर्नुभएको छ। सुनिलले त स्क्रिनमा हेर्दै माथि भारी मिलाइरहेको थियो, मौसमले हामीलाई राति राति गाउँमा पुगेर हामी 6-7 बजे सुटिङ सक्थ्यौँ, फेरि 9-10 बजे प्र्याक्टिस गर्थ्यौँ, फेरि भोलिपल्ट सुट हुन्थ्यो, फेरि पानी पर्थ्यो। सो यो सङ सबभन्दा, यो होल मुभीकै सबैभन्दा राम्रो अनुभव र सबैभन्दा नराम्रो अनुभव चाहिँ यो मुभी गर्दाखेरि हो। Thank you Sudeepji, music arranger, thank you everyone. फेरि पनि धन्यवाद छ, thank you.
सपोजजीलाई नै छ खासमा दुईवटा प्रश्न छ, सायद बिर्सनुहुन्न होला सायद है। त्यो गीतमा जसरी उठान गर्नुभएको छ नि तपाईँले, गलबन्दीको हुलियामा हुन्छ क्या तपाईँ खासमा होइन, सायद म गलत छैन भने क्यारेक्टरको उठान त्यही बिन्दुबाट हुन्छ जुन गलबन्दीमा तपाईँ जुन क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहीबाट हुन्छ, किनकि तपाईँको हुलिया अनिखेर गीतको उठानले सायद मैले त्यो बुझेँ होइन।
त्यो हुन्छ कि हुँदैन त्यो बुझाइदिनु होला। अनिखेर स्वस्तिमाजीले एउटा शब्द बोल्नु भएको छ क्या त्यहाँ गीतमा, कामी भनेर, यसलाई होच्याइयो।
सेटको तयारीहरू चाहिँ कस्तो थियो अलिकति त्यो सेयर गरिदिनुहोस् न।
त्यो फोन साइलेन्ट गर्न।
उहाँ कस्तो मेकर भएर आउँदै हुनुहुन्छ क्या तपाईँको आँखाबाट?
As a maker, as a director त अब मैले धेरै भन्नु पर्दैन। I think उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। विथ जति पनि उहाँको सङ्ग्सहरू आएको छ, सङभन्दा पनि उहाँको जहिले पनि स्टोरी टेलिङ हुन्थ्यो भनिसकेपछि एक लेभलको मान्छेलाई गीत हेर्दाखेरि पनि फिल्मकै लेभलको एउटा केही क्रिएसन हेरिरहेको छु भन्ने जस्तो फिल हुन्थ्यो। So as a maker, as a director त जति मैले उहाँलाई चिन्थेँ, जति पनि काम गरेको थिएँ, भले हामीले त्यस्तो धेरै काम त गरेको थिएन, दुईवटा गीतमा मात्रै सँगै काम गर्न पाएको थियो एज अ डिरेक्टर उहाँसँग। फिल्ममा चाहिँ I think अब फिल्म भन्ने बित्तिकै एउटा ठुलो रेस्पोन्सिबिलिटी हो भनेर मैले फिल्म गर्दाखेरि र I think जो कोहीले पनि फिल्म गर्दाखेरि त्यसरी नै फिल गर्ने नै हो। सो उहाँले पनि फिल्म गरिराख्दाखेरि चाहिँ सेटमा जुन लेभलको इन्थुजियाजमका साथ जुन लेभलको डेडिकेसन हुन्थ्यो त्यो कमेन्डेबल नै थियो। तर एज अ प्रड्युसर मैले उहाँलाई त्यसरी हेरेको थिइनँ, किनकि उहाँलाई एकदमै धेरै भार थियो कि सेटमा चाहिँ एक्टर पनि आफै हुनुहुन्थ्यो, डिरेक्टर पनि आफै हुनुहुन्थ्यो, प्रड्युसर पनि अब हुनुहुन्थ्यो होला होइन। तर अब मैले चाहिँ उहाँलाई प्रड्युसर भन्दा पनि प्रड्युसरको पाटो चाहिँ यतातिर हाम्रो प्रड्युसरहरू त आउनु हुँदैन थियो, जस्ट प्रोजेक्ट हेड दिल दाईहरूले हेर्नुहुन्थ्यो। अब केही प्रब्लमहरू भयो भने पनि चाहिँ अब उहाँहरूसँग त्यो त्यस्तो प्रड्युसर भन्दा पनि as a director I think एकदमै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। र फर्स्ट फिल्म हुँदाहुँदै पनि मैले एज एन एक्टर चाहिँ ल मैले नयाँ डिरेक्टर या फर्स्ट टाइम फिल्म गर्नुभएको डिरेक्टरसँग भने त्यसरी चाहिँ फिल भएन, एकदमै राम्ररी काम गर्नुभएको छ।
प्रकाशजी, जस्तो तुलसी घिमिरे सरले यस्तो खालको भूमिका निर्वाह गर्नुहुन्थ्यो क्या, अभिनय पनि डाइरेक्सन पनि, अझ उहाँको त क्यामेरा वर्क र एडिटिङ पनि हुन्थ्यो होइन, स्क्रिप्ट राइटिङ र सङ राइटिङ त छँदै थियो होइन। त्यो किसिमको भार तपाईँले बोक्नु भएको छ नि यो नयाँ जेनेरेसनमा क्या, नयाँ तुलसी घिमिरे भनौँ न होइन, यो अनुभव सेयर गर्ने कति गाह्रो भयो? आफ्नै सिन चलिरहेको छ, डाइरेक्सन टिम अरू छन् होइन, त्यति बेला चाहिँ क्या त्यो अनुभव चाहिँ सुनाउनु न सेटमा फ्ल्यासब्याकमा गएर।
होइन, त्यही त, जस्तो राम्रो राम्रो सबै कुराहरू ठिकठाक भइरहँदाखेरि चाहिँ सबै कुरा ठिकठाक नै हुन्थ्यो, सजिलो हुन्थ्यो। किनभने स्क्रिनमा हेर्नलाई सुनिल भाइ थियो, गोपालजी हुनुहुन्थ्यो, अरू थुप्रै एडीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई हेर्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, म यता हेर्थेँ अनि फेरि गएर पर्फर्म गर्थेँ। तर कहिलेकाहीँ चाहिँ जस्तो के के कुराहरू नमिलेको बेलामा चाहिँ मिलिरहेको छैन भने जस्तो पनि लागिरहने, त्यो एउटै अलि मेन्टली अलि बढी कहिलेकाहीँ एकदमै धेरै डिस्टर्ब हुन्थ्यो भनौँ न। के के कुराहरू मिल्दैन थियो त्यतिखेर चाहिँ सबै आफूले चाहिँ म्यानेज गर्नुपर्ने, आफ्नो एनर्जी नै सबैतिर लगाउनु पर्ने अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। नभए टिम चाहिँ स्ट्यान्ड बाई टिम सबैजना अब के चाहियो भनेर स्ट्यान्ड बाई हुने टिम भएको भएर चाहिँ सजिलो भयो। स्पेसली सुनिल भएको भएर मलाई धेरै कुरामा चाहिँ सजिलो भयो भनौँ न। अनि किनभने ऊ चाहिँ अब आफ्नै भाइ पनि भयो, उसले पहिल्यैबाट अब मेरो मनोविज्ञान पनि बुझिरहेको भएर चाहिँ अब यो कस्तो हुन्छ, कस्तो गर्न खोज्या हो, यसले के खोज्या हो भन्ने कुरा उसलाई थाहा पनि भएको भएर त्यसरी सजिलो भयो। तर मलाई नेक्स्ट टाइमबाट चाहिँ सकेसम्म कि डिरेक्सन मात्र गर्ने कि एक्टिङ मात्र गर्ने कि भन्ने जस्तो माइन्डमा चाहिँ आयो। यदि मैले डिरेक्सन र एक्टिङ सँगै गर्नु पऱ्यो भने पनि अहिले जसरी होल मुभीलाई नै बसन्त क्यारेक्टरले धेरै बोकेको छ नि त, नेक्स्ट टाइमबाट चाहिँ बरु आफ्नो स्क्रिन टाइम कम राखेर त्यसरी काम गर्ने चाहिँ योबाट चाहिँ अनुभव भयो भनौँ न।
डाइरेक्टर हुनु अलिकति रिग्रेट भयो, मिस्टेक भयो, हेक्टिक भयो होइन, वर्डहरू गलत छ है याद गर्नु।
होइन, त्यस्तो पनि होइन। म सबै as a director, as an actor सबै इन्जोय नै गरेँ सबै कुरा। तर मैले अझै बेस्ट गर्न सक्थेँ होला त्यो दुइटै पार्ट। मैले जस्तो नेपालमा गरिरहनु भएको लास्ट टाइम निश्चल बस्नेत सरसँग भेट्दाखेरि अनि अर्पण थापा दाईसँग भेट्दाखेरि पनि मैले उहाँहरूलाई कुरा गरेको थिएँ कि तपाईँहरूले पनि यसरी एक्टिङ गर्ने, डिरेक्सन गर्ने गरिरहनुहुन्छ, कस्तो अनुभव हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि त्यही भन्नुभएको थियो कि दुईतिरै चाहिँ दुइटै कामलाई इन्जोय गर्न नपाएको जस्तो, दुईतिरै ल गरिदिनुपर्छ भने जस्तो भयो, त्यो एउटा काम गरेको चाहिँ राम्रो भनेर भन्नुभएको थियो। नेक्स्ट टाइमबाट चाहिँ एउटा कामलाई अलिक बढी इन्जोय गर्ने सोचिरहेको छु, त्यस्तो गाह्रो चाहिँ भएन, उम्कियो भनौँ न बसन्त।
यदि नेक्स्ट प्रोजेक्ट शिशिर बन्यो भने नेक्स्ट प्रोजेक्ट, किनभने यो बसन्त हो नि त होइन, बन्यो भने सुनिल विक चाहिँ डिरेक्टरको रूपमा।
हलले हामीलाई पो हतार गरिरहेको छ।
प्रकाशजीलाई बधाई छ। मलाई लाग्यो कि तपाईँ स्कुली जीवनमा बसन्तको नामबाट सृजना गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, सिनेमाको नाम बसन्त नै भयो र तपाईँको ठ्याक्कै पारिवारिक कथा जे थियो गीतदेखि धेरै चिज यो देखियो। तपाईँले यो फर्स्टमा आफ्नै बायोपिकलाई सिनेमा उतार्नुको कारण चाहिँ के रहेछ?
बायोपिकै भनेर फेरि त्यस्तो ठोकुवा पनि नगरौँ। होइन, यस्तो मैले सायद लेख्ने क्रममा चाहिँ मैले जे जाने अथवा जे भोगेँ त्यही कुराहरू लेखेँ। मेरो ठ्याक्कै अब सबै कुराहरू मिल्दोजुल्दो नै छ भन्ने त भन्न मिल्दैन त्यसलाई चाहिँ, तर जे होस् धेरै जसो चाहिँ मैले अनुभव गरेका कुराहरू हो, त्योमा नै म अलि रियल देखिन्छु जस्तो लाग्यो, अलि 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 राम्रो बनाउन सक्छु जस्तो लाग्यो, त्यति मात्रै हो मेरो इन्टेन्सन चाहिँ। Thank you.
Thank you.
विजयजीको के थियो लास्ट?
ओके, ल विजय आवाजको क्वेसन, लास्ट क्वेसन है आजलाई सक्यो। Thank you Basant टिमलाई धेरै धेरै।
Thank you. भनेको कस्तो रे?
भनेको पूर्णबहादुरको सारङ्गीलाई चाहिँ तपाईँले चाहिँ पहिला सुरुमा यो फिल्म रिलिज होस् अनि बल्ल पूर्णबहादुरको सारङ्गी रिलिज होस् भन्ने कुराहरू हल्लाहरू थियो होइन। पूर्णबहादुरको सारङ्गीले रेकर्ड पनि ब्रेक गरिसकेको अहिलेको समयमा कतिको झगडा गरेर हुन्छ नि यो फिल्मको लागि झगडा गरेर पूर्णबहादुरको सारङ्गी जुन चाहिँ अहिले रेकर्ड ब्रेकिङ फिल्म बनेको छ होइन, कतिको योग्य छ त्यो चाहिँ सुन्न चाहन्छु।
पहिलो कुरो त झगडा नै भएको होइन। के नाम भन्नुभएको थियो अरे? निशाजी। खासमा चाहिँ टाइमको यो फिल्मलाई फिल्मको भन्दा पनि टाइमको अलि मिसम्याच भएको थियो टाइमहरू। म चाहिँ यो प्रोजेक्टमा बिजी भएको भएर ल यसपछि यो छ, यसपछि सोल्टिनीको सुट छ, त्यसपछि हरिबहादुरको छ, त्यसपछि फागुनबाट प्रमोसनमा जानुपर्छ, चैतमा मेरो फिल्म रिलिज गर्छु अनि वैशाखपछि तपाईँहरू गर्नुहोस् न, त्यसरी हो भने चाहिँ गरौँ नभए नगरौँ भनेर एग्रिमेन्ट गरेको थिएँ। मेरो फिल्म यस्तो आउँदैछ, तपाईँहरूको भन्दा खतरा आउँदैछ अथवा तपाईँहरूको भन्दा झुर आउँदैछ, तपाईँहरूको आयो भने मेरोलाई असर गर्छ भनेर होइन कि म एज एन एक्टर त्योमा काम गरिरहँदाखेरि एउटा कलाकारको रूपमा मैले समय दिन सक्दिनँ। अब समय दिन नसक्दा नसक्दै काम गर्ने कि नगर्ने भनेपछि ल होइन वैशाख 11 पछि तपाईँ मजाले हुन्छ, त्यहाँ कोड नै गरेर एग्रिमेन्ट गरेर चाहिँ त्यसरी काम गरिएको थियो। तर त्यो फिल्म आइदियो, तपाईँले भने जस्तो झगडा गरे जस्तो भयो। बसन्तले कुनै पाखुरी कसेर बसेको छैन, यो 22 गते आफ्नै तरिकाले आउँछ, मलाई लाग्छ तपाईँहरूको मनसम्म पुग्छ। Thank you.
प्रकाशजी, एउटा क्वेसन गीत सम्बन्धी नै होइन। अधिकांश दृश्यहरू हेर्दाखेरि चाहिँ साँझकै देखिन्छन् होइन, गीतको बोल अनुसार नै हो कि सायद। यो गीत छायाङ्कन गर्नका लागि कति समय लागेको थियो अनि अडियो तयार गर्न र भिडियो तयार गर्न टोटल कति समय लाग्यो यसलाई?
Thank you so much. छायाङ्कनको कुरा चाहिँ कति दिन लाग्यो, कसरी भयो भन्ने कुरा चाहिँ यहाँ गऱ्यो भने कि हाम्रो गलबन्दीको टिम बिच झगडा हुन्छ कि प्रोड्युसरहरूसँग झगडा हुन्छ। एकदमै धेरै दिन लागेको थियो के के कुराहरू नमिलेर चाहिँ। तर हामीले 2-3 ठाउँमा ट्राई गऱ्यौँ, जस्तो मेला क्याप्चर गर्नलाई म सर्वप्रथम कलाकारहरूलाई धन्यवाद दिन पनि एकचोटि ताली बजाइदिनु मिल्छ उहाँहरूको लागि। यत्तिकै ऱ्यान्डमली गाउँमा एउटा मेला लाग्ने भयो ताराखोलामा, अनि हामी ल मेला लाग्ने भयो, हामी त्यो सिन खिच्न जाने भयो, तपाईँहरूको मिल्छ भनेपछि उहाँहरूले रातारात आफ्नो समय मिलाएर हामी पुगेका थियौँ। सो यो गीत चाहिँ एकदमै धेरै दिन लगाएर खिच्यो भनौँ न, 2 दिन त हामी त्यो जुन बिचमा भारीवाला सिन छ त्यसलाई नै हामीले 2-3 दिन लगाएर खिच्यौँ। नर्मली म चाहिँ प्रिपेरेसन अलिक राम्रो गरेर ट्याक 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 टाइममा नै थोरै दिनमा नै धेरै दिन लगाए जस्तो गरेर काम निकालिरहेको हुन्छु। तर यो गीतको अनुभव चाहिँ अरू कुराहरू नमिलेर, कहिले मौसमले गर्दा, कहिले मौसम भन्नाले वेदरले, मौसम हिमालयले गर्दा होइन, के के कुरा नमिलेर चाहिँ यसमा अलि धेरै टाइम लागेको थियो र अलि धेरै खर्च पनि भएको थियो। Thank you. Tentative कति दिन दाइ? 7 दिन।
हेलो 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 हेलो, एउटा क्वेसन सोधौँ म।
ए हो, thank you. Film एउटा कथा भन्न मन थियो, मैले एउटा कथा लेखिरहेको थिएँ अनि अलि हतार गरेको चाहिँ जस्तो मैले त्यही हामी सबैजना एउटै समाजमा बाँच्छौँ, हामीले अब्जर्भ गर्ने कुराहरू उस्तै उस्तै नै हुन्छ। अनि मैले फिल्म लेखिरहेको कन्टेन्टहरू चाहिँ गीतमा आउन लाग्यो थोरै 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 भएर। सो अब चाहिँ मैले फिल्म बनाइनँ भने मैले यस्तै 5-7 मिनटको गीतहरू बनाएर नै मैले कथाहरू सक्याउँछु, मेरो समयको कथाहरू जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ यो कालान्तरमा फिल्म बनाउने उद्देश्य नै थियो। अहिले बसन्तै हतार गर्नुको कारण चाहिँ अब मैले टुक्रा टुक्रामा कथाहरू भनेर सक्ने भए, अब यसरी सक्नु हुँदैन, मैले लामो कथा भन्छु भनेर चाहिँ हतार गरेर भनेको। Thank you so much. Thank
you. हलको समय अभाव छ, डब्बुजीले लास्ट क्वेसन भन्नु।
खासमा यो इभेन्ट गर्ने आइडिया मेरो थिएन। मलाई एकदम यो रिलिज गर्न र रिलिजको आफ्नो गीत यस्तो छ उस्तो छ भन्न एकदमै लाज लाग्छ। म चाहिँ आज स्पेसली तपाईँहरूलाई धन्यवाद दिन उपस्थित भएको। हामीले रहर गरिहाल्यौँ, सपना देखिहाल्यौँ। मेरो अनाउन्समेन्ट गरेदेखि नै सुटिङ गर्दासम्म जुन किसिमको तपाईँहरूले हामीलाई एउटा चलचित्रको हाइप क्रिएट गरिदिनु भयो, चलचित्रप्रतिको विश्वास क्रिएट गरिदिनु भयो, यो हाम्रो पहिलो काम थियो।
पर्सनली मेरो र प्रोडक्सन वाइज पनि सबै हिसाबले। र पहिलो चलचित्र नै मानौँ कि हामीले वर्षौँदेखि चलचित्र बनाउँदै आइरहेका छौँ, मानौँ कि यहाँभन्दा अगाडि हामीले खत्रै खत्रै हिट चलचित्रहरू दिइसकेका छौँ, त्यो टाइपको हाइप यहाँहरूले क्रिएट गरिदिनु भयो। यसको लागि म मनैदेखि सम्पूर्ण मिडियाकर्मी साथीहरू, दिनेश दाई लगायत, उत्सवजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन किसिमको चलचित्रलाई लिएर जुन उत्साह दर्शकहरूमा, हाम्रो अन्तर्राष्ट्रिय वितरकहरूमा, नेपाली डिस्ट्रिब्युटर्सहरूमा जुन किसिमको इम्प्रेस पारिदिनु भयो त्यसप्रति म ऋणी छु। म खासमा आज चाहिँ त्यसको लागि यो बिचमा तपाईँहरूको जुन माया साथ पाइयो त्यसको लागि धन्यवाद दिन आएको हो। मनैदेखि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। गीतको कुरामा चाहिँ मलाई पछिल्लो समयमा आरोप पनि आइरहेको थियो, प्रकाशको गीतहरू चाहिँ कथा हुन्छ, कथा यताउति गरेर हल्ला गरेर चल्छ भन्ने खालको भइरहेको थियो। हुन पनि प्रत्येक गीतहरूमा स्टोरी हालिरहेको थिएँ। यो पहिलो गीत हो जो कथाको लागि गीत बनाइएको छ। अलिकति उत्साहित पनि छु र अलिकति नर्भस पनि छु। गीत मात्रै भएर आएको छ, चलचित्रको लागि यो पहिलो कन्टेन्ट पनि हो। हामीले गीतमा चाहिँ मौलिकता र जे बाँच्यौँ, शान्तिले, बसन्तले, प्रेमले, सपनाले, सत्यले गाउँमा जे बाँच्छन्, सालैजो बाँच्छन्, यानीमाया बाँच्छन्, उकाले ओह्राले बाँच्छन्, घाँस दाउरा बाँच्छन्, मेलापात बाँच्छन्। अघि डब्बु सरले बाँचे जस्तै, अघि दाइले भने जस्तै हामीले 62-63को समयमा 50देखि 62-63को अवधिमा जस्तो जीवन बाँच्यौँ, जस्तो गीतहरू बाँच्यौँ, त्यस्तै गीतहरू बसन्तमा समेटिएको छ। आशा छ यो गीत पनि तपाईँहरूलाई ठिकठाक लागेको होला र बिस्तारै गीतको एउटा मनोविज्ञान हुने रहेछ। तपाईँले कुनै गीत एकचोटि सुनेर छोड्नुभयो भने त्यो फेरि सुन्नुहुन्न, तपाईँलाई मन परेको परेन थाहा हुँदैन। तर एकचोटि तपाईँले त्यो गीतलाई दुईचोटि सुन्नुभयो भने तपाईँले पाँचचोटि अथवा 10चोटि सुन्नुहुन्छ भने त्यसपछि तपाईँलाई त्यो गीतको लत लाग्छ। सो मलाई लाग्छ साँझ पऱ्यो झमक्क तपाईँले एकचोटि सुनेर छोड्ने गीत होइन, यो चाहिँ तपाईँले दुईचोटि सुन्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँले पाँचचोटि सुन्नुहुन्छ, 10चोटि सुन्नुहुन्छ र तपाईँलाई लत लाग्छ। सो त्यो किसिमको एउटा झम्म परेको गीत छ जस्तो लाग्छ मलाई साँझ पऱ्यो झमक्क चाहिँ। Thank you. अघि स्वस्तिमाजीले भने जस्तै काठमाडौँको पेरिफेरीमा हुर्किनु भएको स्वस्तिमा खड्काले कुनै एङ्गलबाट पनि लाग्दैन कि उहाँ यहाँ हुर्किनु भएको, उहाँ गाउँमै बाँच्नु भएको, धम्जामै हामी सँगै स्कुल पढेको, सँगै घाँस दाउरा गरेको हो जस्तो देखिनु भएको छ। यो जीवन्त भूमिका निभाउनु भएकोमा र ट्रस्ट गर्नुभएकोमा स्वस्तिमाजीलाई धन्यवाद दिन चाहन्छु। चलचित्र आएपछि तपाईँलाई थाहा हुन्छ, प्रभातजी र हाम्रो नयाँ कलाकार शिवांशीजीले एकदमै राम्रो काम गरिरहनु भएको छ। उहाँको जोडी पनि असाध्यै राम्रो देखिएको छ। नेक्स्ट सङ उहाँहरूको आउँदैछ आजै भनिहालौँ। सो त्यो पनि एकदमै रमाइलो खालको छ। म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। मलाई विश्वास छ चलचित्रले जेसुकै गरोस् तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, शुभकामना छ। खबबुजीको म चाहिँ फ्यान हो स्ट्यान्डअप कमेडीबाटै, सो सहकार्य गर्ने मौका मिल्यो र आजै उहाँको सन्तान प्राप्ति पनि भयो। तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले चलचित्र के अरे छोराको नाम बसन्त राख्नु चाहिँ भन्दिनँ जबरजस्ती होइन, राख्नुभयो भने चाहिँ म केही भन्दिनँ। Thank you so much Mohan सरलाई।